ई सेवाबाट बिजुली बिल कसरी तिर्ने सबैभन्दा सजिलो तरिका सिकाउनेछु। तपाईहरुले घर बसेर बिजुली बिल तिर्न सक्नुहुन्छ। अनि त्यसको लागि यहाँ इलेक्ट्रिसिटी लेखेको छ अनि यहाँ जानु होला, एकदम इजी रहेको छ। अनि यहाँ महत्त्वपूर्ण जानकारी लेखेको छ। यो तपाईहरुले बिहान 8 बजेदेखि लिएर यो राति 12 बजेसम्म तिर्न सक्नुहुन्छ। तर यो 10 बजे, 11 बजे या 9 बजे खुल्छ, 8 बजे खुल्दैन लेखेको छ मात्रै। अनि त्यसपछि 500 भन्दा माथिको तिर्नुहुन्छ भने तपाईहरुलाई 5.65% यो चार्ज लाग्छ। अनि यहाँ काउन्टर रहेको छ, यहाँ काउन्टर सिलेक्ट गर्नुहोला। अहिले म विराटनगरको बिल तिर्दैछु अनि विराटनगर। अनि त्यसपछि यहाँ एससी नम्बर यो बिलमा हुन्छ अनि यहाँ कस्टमर आइडी यो पनि बिलमा हुन्छ, तपाईहरुलाई साइडमा देखाएको छ। अनि त्यहाँबाट यहाँ पुट गर्नुहोला। जस्तै अहिले म यहाँ आफ्नो भरिसकेको छु। अनि त्यसपछि यहाँ प्रोसिड लेखेको छ, अनि यहाँ प्रोसिडमा जानुहोला। अनि त्यसपछि यहाँ कति उठेको छ, मेरो मङ्सिरको 271 उठेको छ र तिर्नुपर्छ मलाई 266। यदि तपाईले पहिला नै तिर्नुहुन्छ भने यहाँ तपाईलाई 2% छुट दिन्छ यदि तपाईले पहिला नै तिर्नुहुन्छ भने। अनि एडभान्स गर्न चाहनुहुन्छ भने अहिले मेरो 266 उठेको छ। अनि यहाँ मेक एडभान्स पेमेन्टमा क्लिक गरेर तपाईहरुले 266 भन्दा अरू पनि तिर्न सक्नुहुन्छ, जस्तै 300 400 तिर्न सक्नुहुन्छ। त्यो पैसा तपाईको अर्को महिनामा कति उठ्छ त्यसमा कट्छ। जस्तै अहिले म यति नै तिर्छु। यदि कुनै प्रोमो कोड छ भने अनि यहाँ दिँदा हुन्छ। अहिले कुनै पनि प्रोमो कोड छैन। अनि यहाँ प्रोसिड लेखेको छ अनि यहाँ जानु होला। अनि त्यसपछि यहाँ कन्फर्ममा जानु होला। अनि यहाँ पे भिया ई सेवा र लिङ्क्ड ब्याङ्क एकाउन्ट रहेको छ। अहिले म ई सेवाबाट तिर्छु भने ई सेवा अनि यहाँ क्लिक गर्नु होला। मेरो पेमेन्ट सक्सेसफुल भइसकेको छ। यदि तपाईले पिडिएफ डाउनलोड गर्न चाहनुहुन्छ भने कसैलाई भेज्नुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। अनि यहाँ डनमा क्लिक गर्नुहोला।